Hello guys, welcome to my YouTube channel. आज चाहिँ म बुद्ध शान्ति 4 जुनेली बस्तीमा आएको छु। जुनेली बस्तीमा चाहिँ विशेष गरेर चाहिँ यहाँ सरसफाइ अभियान चलिराखेको रहेछ। धरानमा मात्रै नभएर जुनेली बस्तीमा पनि हर्कसाम्पाङको चेलाहरू चाहिँ निस्किसकेको छ। यहाँ सरसफाइ अभियानमा चाहिँ यहाँ समिति गठन भइरहेछ। अब यहाँ हामी अध्यक्ष को चुन्ने सरसफाइ अभियानको भन्ने खालको कुरा छ। एउटा सानो समिति बनेर चाहिँ प्रत्येक बुधबार अथवा प्रत्येक शनिबार जतिखेर भए पनि सरसफाइ अभियान गर्नुपर्छ। यस बाटोलाई चाहिँ किराँत मार्ग भनेर नामाङ्कन गरियो। यो चाहिँ किराँत मार्ग, किराँत मार्गमा पनि अहिले चाहिँ सरसफाइ अभियान श्रमबार अथवा श्रमको सुरु भएको छ। र तपाईँहरू पनि आफ्नो टोल आफै बनाउनु होला। आफ्नो टोल आफै नबनाए अरू कसले बनाउने त? घर गाउँ सरसफाइ अभियान भनेको यहाँ चाहिँ सरसफाइ अभियानको समिति गठन पनि भएको छ। यहाँ हाम्रो दिदी, विशेष गरेर हाम्रो दिदी चाहिँ एकदम यता हेरौँ है दिदी, परे खण्डमा उहाँहरूले सिङ्गो बुद्ध शान्तिलाई सरसफाइ अभियान चलाउने भन्ने खालको एउटा मोटामोटी कुरा भएको छ। र सकेभर आफ्नो गाउँ हुँदै हुँदै आफ्नो ठाउँ हुँदै हुँदै सिङ्गो बुद्ध शान्तिलाई पनि सरसफाइ अभियानमा जोडाउनु चाहिँ एकदम राम्रो हुन्छ। यहाँको युवाहरू चाहिँ यसरी जोसिएको छ है। सरसफाइ बसियो भने चाहिँ अलिकति रोगहरू, मच्छरहरू, कीटाणुहरूबाट चाहिँ अलिकति हामी बच्न सकिन्छ भन्ने मुख्य उद्देश्य। अभियानको विषयमा दुई शब्द जाओस् काकाको।
अब होइन, सरसफाइ अभियान त चाहिन्छ नि हौ गाउँमा नि। बाटोघाटो राम्रो बनाउनु पर्यो होइन, आफू हिँड्ने, अनि त्यही हो।
ल, तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धन्यवाद दिँदै तपाईँहरूको माझमा फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचाको साथ म राजमा अब बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।